ताप्लेजुङ जिल्लामा रहेको मुक्कुमलुङ पुरानो नामले चिनिने विशेष गरी पाथीभरा, जहाँ चाहिँ केवुलकार चाहिँ विशेष गरी लगाउने कुरा चाहिँ सेलाएर गइसक्यो, सबैजनाले अवगतै छ। अहिले त्यो चासोको विषय हराउँदै गइसकेको छ, तर हामी त्यो कुरालाई चाहिँ अगाडि फेरि पनि ल्याउन चाहन्छौँ हैन। कति मिडियाहरूमा कुनै बेला चाहिँ एकदम चर्चाको विषयमा रहेको जुन चाहिँ पाथीभराको कुरा, केवुलकारको कुरा चाहिँ अहिले एकदमै सेलाएको छ। तपाईँहरूमाझमा हामी विशेष गरी आज जानकारी गराउन चाहन्छौँ। दर्शक नमस्कार, म भीम राई, रिम्पा अनलाइन टिभीमा हार्दिक स्वागत गर्दै आज हामीसँग हुनुहुन्छ मुक्कुमलुङ संरक्षण समितिका व्यक्ति हुनुहुन्छ र नो केवुलकार भनेर चाहिँ विशेष गरी एकदमै ज्यान हाजिर दिएर चाहिँ लागिराख्नु भएको व्यक्तित्व, भर्खरै मात्र मुक्कुमलुङ क्षेत्रमा गएर चाहिँ जहाँ तपाईँको धेरै रुखहरू काटिएको ठाउँमा बिरुवा 10,000 भन्दा बढी बिरुवा रोपेर आउनुभएको व्यक्तित्व हुनुहुन्छ मणि थेगिम सर हुनुहुन्छ, सामाजिक अभियन्ता, हर्क साम्पाङ समर्थक पनि हुनुहुन्छ। त्यसै गरी उहाँ चाहिँ यो पूर्व लडाकु पनि हुनुहुन्छ, लिम्बुवान लडाकु कमान्डर पनि हुनुहुन्छ। उहाँले विशेष स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्ते, सेवारो, आराम एकदम।
आरामै हुनुहुन्छ नि? के छ त अनि मुक्कुमलुङको विषय त सेलाउँदै गयो, नो केवुलकार भनेर चाहिँ यहाँ विभिन्न मिडियाहरूदेखि लिएर विभिन्न ठाउँमा जुलुस राखे जुलुसदेखि लिएर इत्यादि चाहिँ विवादित कुराहरू भइराखेको थियो। तर लगभग विगत एक महिना अगाडिदेखि चाहिँ यो कुराहरू सेलाइराखेको छ। तपाईँ भन्नुहुन्छ सेलाएको छैन, त्यो त्यहाँ चाहिँ केवुलकार लाउन दिनुहुन्न भन्ने कुरा गर्नुहुन्छ, तर त्यो कुरा सेलाइसक्यो। सेलाइसकेपछि त कोशी प्रदेशको चाहिँ कुरा कुनै बेला चाहिँ एकदम चर्किएको थियो, पछिल्लो चरण चर्किन छोड्यो, त्यसपछि गएर त्यो कोशी प्रदेशलाई किराँत प्रदेश राख्नु छोडेर कोशी प्रदेश भयो। त्यही हुने त होइन यो कुरा?
धन्यवाद। म यस बारे तपाईँलाई जानकारी गराउँछु।
हजुर
हाम्रो मुक्कुमलुङको आन्दोलन सेलाएको होइन, यसरी बुझ्नुहोस्।
हजुर
अहिलेसम्म काठमाडौँमा हामीले कार्यक्रम गरेको छौँ, यहाँ हामीले कार्यक्रम गर्नु उचित देखिएन है।
हजुर हजुर
हाम्रो कार्यक्रम भइरहेछ।
हजुर। कार्यक्रम कहाँ गर्दै हुन्छ?
अहिले हामीले ताप्लेजुङको मुक्कुमलुङ क्षेत्रमै भइरहेछ।
मुकुमलुङ ताप्लेजुङ क्षेत्रमै हुनुहुन्छ।
भर्खरै म हिजो मात्रै आइपुगेको।
हजुर
हामीले 31 र 30मा 10,000 भन्दा बढी बिरुवा रोपेर आएको छौँ।
हजुर
स्वयं म गएर रोपेको छु।
हजुर
जुन यिनीहरूले केवुलकार बनाउनुपर्छ भनेर रुख काट्यो, त्यो हामीले रिप्लेसमा बिरुवा रोपेर आएको छौँ।
हजुर।
हाम्रो
10,000 भन्दा बढी तपाईँहरू बिरुवा रोपेर आउनुभयो।
त्यसो त हाम्रो त हामीले यकिन काउन्ट गरेन, तर हामी
कतिजनाको तपाईँको युनिटी हुनुहुन्थ्यो? रुख रोप्ने व्यक्तिहरू धेरै नै आउनुभएको थियो,
700-800को हाराहारीमा थियौँ।
700-800 जना तपाईँहरू लागि परेर त्यो ठाउँमा रुख रोप्नुभयो।
रोपेर आइसक्यौँ नि,
त्यहाँको तपाईँको जुन विपक्षीले चाहिँ केही पनि भन्नु भएन, यहाँ सुरक्षाकर्मीहरूले यहाँ रुख नरोप है भनेर त्यो कुराहरू आएन।
होइन? यस्तो छ होइन। अब विपक्षी को छ र? त्यो दुई चारजना त्यो छन् होइन,
त्यहाँ त तपाईँको केवुलकार लाउनका लागि चाहिँ त्यो ठाउँ चाहिँ फडानी गरिएको कुरा आएको थियो।
होइन। त्यो यहाँ सुन्नुहोस्,
तपाईँले रुख रोप्दै गर्दाखेरि त्यस्तो विवादको कुराहरू आएन?
यहाँ सुन्नुहोस् न मेरो कुरो, यो कुरो जोड्छु।
हजुर,
त्यहाँ को छ उनीहरूको? त्यो दुई चारजना चन्द्र ढकालको झोले होला के होइन?
होइन, झोले मात्र नभएर राज्य नै लागि परेको थियो नि त।
यहाँ सुन्नुहोस् न मेरो कुरो। राज्य, म यो राज्यको
कुनै बेला तपाईँको आन्दोलन गर्दै गर्दाखेरि, आन्दोलनको ब्यानर बनाउँदै गर्दाखेरि चाहिँ तपाईँको छातीमा गोली हानेको कुरा त तपाईँहरूले बिर्सिनु भयो।
होइन, राज्य यहाँ सुन्नुहोस्,
हजुर
उनीहरूको मान्छे छ होला, देखिएन है।
हजुर
अब के भने हामीले योभन्दा 1-1.5 महिना अगाडि हामीले प्रेस मिट गरिसकेको थियौँ। हामीले यति यति गते हाम्रो यस्तो यस्तो कार्यक्रम छ, हामीले गऱ्यौँ।
हजुर हजुर
उनीहरूको त्यो झोलेले त भन्नु त के भयो, तिनीहरू जाँदाखेरि हामीले जाँदाखेरि राज्यले हामीले यति दमन गर्यो, 100 ठाउँभन्दा धेरै चेक गर्यो।
हजुर।
तिमीहरू के
ए भनेपछि यहाँदेखि रुख रोप्न जाँदै गर्दाखेरि तपाईँहरूले अलिकति गाह्रो भयो, ठाउँ ठाउँमा चेकिङ भयो।
जुन हामीले गाडी लिएर गएको थियौँ होइन, 100 मिटरको 50 मिटरको डिस्टेन्समा गऱ्यो तर केही छैन, हामी पुग्यौँ होइन।
चेकिङ कहाँ हिँडेको भनेर चेकिङ गरे,
हामीले सिधा हामी हाम्रो मुकुमलुङमा बिरुवा रोप्नु हिँडेको भनेर
यो बिरुवा रोप्नु हुँदैन भन्ने खालको कुरा आयो कि आएन?
उनीहरूले भनेन। अनि त्यो नाम टिप्यो, नम्बर टिप्यो, छैन।
भनेन।
अनि हामीलाई 3 गते के अरे 31 गतेदेखि त्यहाँ लाइन काटिदियो।
हजुर, 31 गतेदेखि लाइन काटिदियो।
31 गते 3 बजीदेखि यहाँ सुन्नुहोस्
त्यही त मैले भन्नु खोजेको त्यही हो क्या, विरोध अवरोध त आएछ नि।
होइन, म आउँदैछु यसमा।
हजुर
31 गतेदेखि उनीहरूले लाइन काटिदियो, अन्धकार बनायो काफ्ले फेदीदेखि सबै ठिक छ, केही छैन।
हजुर हजुर
हाम्रो त्यहाँ के छ भने त्यहाँको व्यवसायहरू कसैले जेनेरेटर चलाएको छ, कसैले छैन रहेछ, यसो दुःख दियो।
हजुर
अनि हामीले जब 1 गते हामी बिहान रुख बिरुवा रोप्नु थाल्यौँ, तर हामीलाई पुलिसले सुरक्षा दियो है।
हजुर हजुर
अब राज्य पनि गलिसक्यो, अब यिनीहरूलाई नसकिने रहेछ भनेर
ए, प्रहरीले तपाईँहरूलाई सुरक्षा दिनुभयो।
सुरक्षा दियो।
हजुर
हामी आउँदा पनि सुरक्षा दियो। त्यहाँ बिरुवा रोप्दा पनि के अरे माथिल्लो फेदीमा उनीहरूको कोही भिजिलान्ते आयो भने त त्यहाँ त तिनीहरू सकिन्थ्यो, घटना नहोस् तिनीहरूले एउटा राम्रो काम पनि गर्यो, सन्देश पनि राम्रो गयो।
हजुर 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 हजुर
र हामी 1 गते फर्किने क्रममा हामीले बल्लु डाँडामा कार्यक्रम गऱ्यौँ, कोर्सभा गोली चलेको ठाउँमा।
हजुर। जहाँ तपाईँको माघ 12 गते गोली चलेको थियो होइन?
त्यहाँ कार्यक्रम गर्दा कल्ती र जनपदले सुरक्षा थियो, माथि सशस्त्र। हामीलाई केही भनेन, हामीले खुला भाषण गरियो, हाम्रो मान्छे भेला भएर होइन गर्यो।
हजुर हजुर
अनि आइयो, आउने क्रममा हामीहरूलाई गाडी चढिन्जेलसम्म त्यो बजारमा कतै भिजिलान्ते र आएर अराजक मचाउँछ भने उनीहरूले सुरक्षा दिए। उनीहरूको त्यस्तो अशब्द पनि केही बोलेन, नराम्रो व्यवहार पनि गरेन, राम्रै काम गर्यो।
हजुर हजुर
राज्यले हामीले अब केवुलकार बनाउनु हुँदैन भनेर हामीले आन्दोलन गर्दाखेरि यो पहिलोचोटि हामीले राम्रो सुरक्षा दिएको हामीले यो महसुस गरेको छ।
हजुर।
अब यिनीहरूसँग भिड्ने, उनीहरूले तपाईँहरूसँग हाम्रो भिड्ने कामै छैन, तपाईँले गल्ती नै गर्नु भएको छैन भन्छ।
यो तपाईँ हजुर
किन म त एउटा अभियन्ताको रूपमा पनि म काम गर्ने मान्छे हो र म त्यहाँ सबैसँग घुलमेल हुँदा मैले बुझ्ने मौका पाएँ।
हजुर
उनीहरूको पनि हेर्नुहोस् सर, हामीहरू रहर कहाँ छ, हामी झापाको मान्छे आएर यस्तो जाडोमा हामी बिरामी भइसक्यौँ, हाम्रो हाकिमले पठाएर हामी आएको, नियम त पाल्नु पऱ्यो नि।
हजुर
हामीले यत्रो 15-20 वर्ष जागिर खाएको छौँ, मानेन भोलि निकालिदिन्छ।
हजुर।
हामी चाहिँ अब नुनको सोझो त गर्नु पऱ्यो। यस्तो कुराहरू गर्यो सुरक्षा कर्मीले पनि राम्रो कुरो गरेछ, बाध्यता रहेछ।
भनेपछि सुरक्षाकर्मीहरू पनि बाध्यताले उहाँहरू चाहिँ त्यहाँ चाहिँ सुरक्षा गर्दै हुनुहुन्छ होइन?
अनि अब अर्को
माथिल्लो निकाय होइन, गृहमन्त्रीदेखि लिएर त्यहाँको सिडिओको कुरा त मान्नै पर्यो होइन?
कुरो के रह्यो भने अब यो राज्य किन लाग्यो त, हामीलाई दमन किन गर्यो, किन गोली हान्दैछ त, यो तपाईँले बुझ्नु भएको छैन होला।
हजुर हजुर
म यो पनि भनिदिन्छु, चन्द्र ढकालको पैसा राज्यका मेजर पोस्टमा बस्नेहरूले खाएको छ, बुझ्नुभयो।
हजुर हजुर
यदि यो केवुलकार सफल भएन भने केपी, प्रचण्डे, सेरेहरूलाई चन्द्र ढकालले खुट्टाको पैतालाको धुलो जति पनि मान्दैन। यो डरले गर्दा यिनीहरू यो दलालहरू चन्द्र ढकालको पछि लागेको, यिनीहरू पुच्छरबाट लागेको छ नि।
हजुर हजुर। भनेपछि तपाईँको जति पनि भित्रभित्र चाहिँ यो आर्थिक कारोबार भइसकेको छ,
कारबार भइसक्यो। अब पैसा फिर्ता
लेनदेन भइसकेको छ।
गरेपछि चन्द्र ढकालले मान्छ, केपीले मान्छ थोरै।
हजुर
यो कारणले यिनीहरू सकिन्छौँ भनेर हामीलाई सकाउनु खोज्दैछ। हाम्रो मुन्दुम स्थल, धार्मिक स्थलहरू सबै मास्नु खोजेको यही मात्र, तर यिनीहरूले सक्दैन।
हजुर
अब भोलि कति दिन थाम्छ चन्द्र ढकालको पैसाले, कति थाम्छ?
हजुर।
नेपालको सबै सेना त्यहाँ लाएर त राखे पनि भोलि बन्छ नि त। भनेपछि त
अहिले चाहिँ तपाईँको के हुँदैछ, मुद्दा चलिरहेको कुराहरू के हो होइन?
होइन, मुद्दा त अब त्यो मुद्दाको कुरा छोडिदियोस्,
मुद्दा जुन चाहिँ तपाईँको पेशीमा चाहिँ विशेष गरी त्यहाँ अब चाहिँ काम सुरुवात गर्दा हुन्छ, फ्री छ भन्ने खालको कुराहरू पनि आएको थियो होइन?
होइन यस्तो छ, त्यो यस्तो हो। त्यहाँ त मुद्दा त यिनीहरूलाई त
समग्रमा उहाँहरूको पक्षले चाहिँ कस्तो खालको गतिविधि गरिरहेको छ, तपाईँ के जानकारी गराउन चाहनुहुन्छ?
होइन, यिनीहरूको के छ भने मुद्दा भनेको त एकजना सुखबहादुर लागेको मुद्दामा पो उनीहरूलाई त्यो काम गर्ने बाटो खोलिदियो त।
हजुर
यस्तो मुद्दा त तिनीहरू 20औँ 30औँवटा बाँकी छ नि त।
हजुर
एउटा मुद्दामा उनीहरूलाई स्टे अर्डर जारी नगरेर उनीहरूलाई चाहिँ काम गर्ने बाटो खोल्यो।
हजुर।
हेमबहादुर सुक्खाले लगाएको होइन, काम उनीहरूले काम गर्ने बाटो खोलिदियो।
सक्नुहुन्छ भने काम गर्दै गर्दा हुन्छ भनेर चाहिँ आह्वान गरौँ। हजुर
यिनीहरू किन खोल्यो भने यिनीहरूको सबै यिनीहरूकै हातमा छ त, निर्णय गर्ने पनि यिनीहरूकै हातमा छ।
हजुर
अब गरेन भने त त्यही सेरे प्रचण्डे केपीले त त्यो न्यायाधीशलाई त हटाइदिन्छ।
हजुर
त्यसले पनि नुनको सोझो गर्नुको लागि त्यो आदेश गरेको प्रमाण त मैले पनि पेस गरेको।
हजुर
हामीले टिमैले हामीले के के चाहिने त्योभन्दा त नहोला, त्यो हेर्दा त यिनीहरूलाई तत्काल काम रोक्नुपर्ने बिहा गर्नु। तर सबै कुरो यिनीहरूको हातमा गएपछि यिनीहरूले एकल निर्णय गरेर हामीलाई सुकुवा लिम्बूको चाहिँ त्यो जुन हेमबहादुरको केसमा चाहिँ उनीहरूलाई एक कदममा काम गर्ने बाटो खोलिदिएको।
हजुर हजुर।
तर यस्तो मुद्दा अझै धेरै छ
भनेपछि त्यही अनुरूप तपाईँहरूले पनि मौनतापूर्वक चाहिँ मुकुमलुङको बारेमा, संरक्षणको बारेमा तपाईँहरू चाहिँ मौन।
होइन। मुकुमलुङको त 200 छैन अहिले। अब 31 गते 1 गते हामीले बिरुवा रोपेर आएको छौँ, आज 6 गते भयो।
हजुर 6 गतेको।
अब उनीहरूको कस्तो खालको रेस्पोन्स आउँछ? हामीले रोपेको बिरुवा काट्छ कि उखेल्छ? यो भयो। उनीहरूले त्यो करोडौँ खर्च गरेर बिरुवा काटेर त्यो फाँडेको छ, त्यो ठाउँमा रोपेर आएको छौँ नि त हामीहरू त।
हजुर हजुर
यिनीहरू सब स्ट्यान्ड बनाउने ठाउँमा रोपेर आएको छौँ। हामीले रोपेको बिरुवा उखेलेर काट्यो भने जसरी उखेल्छ त्यसरी उखेलेर फ्याँकिदिन्छौँ हामी।
हजुर।
हामीले भनिसकेको छौँ भनिदिँदा
भनेपछि तपाईँहरू एकदमै तयारीमा हुनुहुन्छ।
तयारी। किन अब यिनीहरूको
अब चाहिँ भएन के गर्नुपर्छ भन्ने तरिकाले तपाईँहरू लड्ने तरिकाले तयारी हुनुहुन्छ।
होइन, हाम्रो त के, हामी त कस्तो अब अहिलेसम्म छौँ, हामी शान्तिपूर्ण त गऱ्यौँ त, के गर्छौँ?
हजुर
उनीहरूलाई हामीले गोली हानेको छ कि ढुङ्गा हाने के गरेको छ?
हजुर
ल ठिक छ, हामीले सर्वोच्चको आदेश पनि मागेरै बसेको मान्यौँ त अहिलेसम्म।
हजुर
मान्दाखेरि उनीहरू चाहिँ सर्वोच्चले स्टे अर्डर जारी गर्दाखेरि चाहिँ काम गर्दा हुन्छ भने हामीले पनि त हाम्रो यमबहादुर सुब्बा मात्रै हारेको छ नि त, उसलाई उसको मुद्दालाई चाहिँ काम गर्नु दिने भनेर बाटो खोल्थ्यो।
हजुर हजुर
अरू त 20वटा मुद्दा छ नि त, हाम्रो त जिउका तिउ छ नि।
हजुर
अनि यिनीहरूलाई अहिले नि काम चाहिँ नगर्नु भन्ने छ। अब यमबहादुर सुब्बाकोदेखि मात्रै खुलेको, अरू होइन।
हजुर
तर यहाँ बुझैमा अलिक समस्या आएर तिमीहरू सबै हार्यो भन्छ, तर त्यो होइन।
हजुर
तपाईँको यो च्यानलदेखि नि आम नेपाली विश्वमा रहने हाम्रो मुक्कुमलुङमा आस्था राख्ने साथीहरूलाई के भन्नु चाहन्छु भने हामी हारेको होइन।
हजुर
हाम्रो एकजना जो साथी लाउनु भएको थियो उहाँ पनि हार्नु भएको छैन, काम गर्ने उहाँको बाटो मात्रै खोलिदिएको।
बाटो चाहिँ खोलिदिएको छ,
अरू त्यस्ता त स्टे अर्डर जारी बन्द थुप्रै छ नि।
थुप्रै छन्, मुद्दाहरू चलिरहेका छन्।
अनि अब एउटाले गर्दाखेरि सबै खुल्ने त होइन नि त, सबै मुद्दा त किनार लाग्नु पऱ्यो नि त।
हजुर
ठिक छ, सबै जतिवटा छ मुद्दा लागेको त्यो सबै क्लियर अदालत गरिदिन्छ नि, ठिक छ त, हामी काम गर्नु दिउँला नि त।
हजुर
त्यसो अब 20वटा चाहिँ बाँकी नै छ, अनि उनीहरू काम गर्नु मिल्छ?
हजुर।
यो त मिल्दैन कि कस्तो लाग्छ तपाईँलाई?
अन्तिम भनाइ के भन्न चाहनुहुन्छ त? अब मुक्कुमलुङ चाहिँ मा चाहिँ विशेष गरी अब काम गर्न सक्छ कि सक्दैन त चन्द्र ढकालको टिम, सरकार, राज्यले चाहिँ सक्छ कि सक्दैन, एकचोटि अन्तिम कुरा भनिदिनुहोस्।
अब यसबारे म के भन्छु नि, सरकारले काम गर्नु के सक्ला र?
हजुर
त्यो एउटा व्यापारीलाई सुरक्षा दिँदाखेरि कहिलेसम्म दिने?
हजुर हजुर
भोलि त उनीहरूको पनि सरकार चेन्ज होला, यिनीहरू त सबै कमिसन होला हो नि त, यिनीहरू केपी सेरे प्रचण्ड भन्ने त भोलि सरकार चेन्ज भएपछि त कमिसन पनि नमिल्ला।
हो हजुर हजुर हजुर
अनि एउटाले सुरक्षा दिउँ भन्दा अर्को नदिउँला, यिनीहरूको विवाद आउँछ। सबैभन्दा राम्रो हाम्रो चन्द्र ढकाल व्यवसायी हो सर, उहाँले के भन्छ, तपाईँ यो केबल कारदेखि त्यो ताप्लेजुङको 2-3वटा लिम्बू झोलेहरूलाई पैसा दिएर कुरामा उचालेर तपाईँ आफ्नो व्यवसाय त्यहाँ नगर्नुहोस्।
हजुर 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 हजुर
तपाईँको होला 2-4 करोड अहिले गइसक्यो होला, योभन्दा ठुलो तपाईँलाई क्षति हुन्छ, तपाईँ नराम्रो गरी फस्नुहुन्छ।
हजुर
तपाईँको केबल कार बने पनि हामी कुनै हालतमा चल्न दिँदैनौँ, बन्दैन, एक त बन्दै बन्दैन त्यो 100%।
हजुर
किन हाम्रो मागले हामीलाई पनि आशीर्वाद दिनुभएको छ, मागले गर्दा त्यहाँ यिनीहरूको योजना सफल हुँदैन। सफल भए पछि पनि यिनीहरूको केही हुँदैन,
भनेर भन्न चाहनुहुन्छ तपाईँ।
झन् साह्रो चन्द्र ढकाल डुब्छ। त्यो कारणले हाम्रो चन्द्र ढकाललाई के भन्नु, तपाईँ अहिले नै सुरक्षित हुनुहोस्, तपाईँको लगानी सुरक्षित गर्नुहोस्, तपाईँ त्यहाँदेखि त्यो छोडिदिनुहोस्, 2-4 करोड त
अहिलेसम्म जे जति लगानी भयो ठिकै छ, छोडिदिनुहोस्, बाँकी लगानी गऱ्यो भने डुब्छ भनेर तपाईँ भन्न चाहनुहुन्छ।
उहाँलाई पनि त चुनौतीको कुरो भयो नि त।
हो
उहाँ कहिलेसम्म सुरक्षाको घेरामा हिँड्ने, उहाँको 2-4 जना साथीहरू कहिलेसम्म, त्यो त सम्भव देखिन नि त।
हो हजुर
राज्यले पनि त शक्ति र पैसा हुन्जेल मात्रै त सुरक्षा दिने हो नि त।
हजुर
भोलि भन्यो नि त यो 2-4 जनाको टिममा फ्याक्सन भएर सरकारमा तलमाथि भयो भने के गर्ने त?
हजुर
चन्द्र ढकाल त डुब्यो डुब्यो आउँछ त, अनि खुलिन्छ सबै।
कुरा त आउँछ फेरि होइन, के के भएको कुराहरू सबै कुरा आउँछ।
त्यो कारणले गर्दा बरु त्योभन्दा सुरक्षित हुनको लागि एकदम राम्रो चन्द्र ढकाललाई हामी सम्मान गर्छौँ। उहाँले म यो यस केबल कारदेखि म ब्याक भएँ भनेर हामीसँग भन्नुभयो र लिखित गर्नुहुन्छ, हामी उहाँलाई सम्मान गर्छौँ।
धन्यवाद छ तपाईँको प्रतिक्रियाको लागि, तपाईँको अमूल्य समयको लागि।
हवस्, धन्यवाद तपाईँलाई।
फेरि पनि हामी तपाईँहरू माझमा रिम्पा अनलाइन टिभीमा आउने नै छौँ। मुक्कुमलुङ सम्बन्ध तपाईँहरूले के बुझ्नुभयो, आफ्नो आफ्नो प्रतिक्रिया राख्दै सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गर्नुहोला, बेल आइकन पनि घन्टी पनि बजाइदिनु होला टिङरिङ्ग तरिकाले। अहिलेका लागि छुट्छौँ, फेरि पनि आउने बाचासँगै।